सबभन्दा पहिला यो प्रतिवेदन आफैमा फर्जी प्रतिवेदन, पूर्वाग्रही ढङ्गले एकल ढङ्गले प्रस्तुत भएको यो प्रतिवेदन हो। अब यो मलाई त सबभन्दा आश्चर्य के लाग्छ भने यो प्रतिवेदनको लिग्यासी कानुनी पक्षहरू हुन्छ, कानुनी आधारहरू हुन्छ, त्यसलाई समेत हाम्रो यो प्रदेश सभामा प्रस्तुत हुनुभन्दा अगाडि जुन एउटा भेरिफिकेसन हुन्छ त्यो पनि भेरिफाई नगरेर यो अनुमति पाएको हो। दुई तिनवटा कुरा म इङ्गित गरिदिन्छु, किनभने मैले अस्ति पनि सदनमा उठाएकै कुरो हो। सब कुरा चाहिँ क्रमशः मैले उठाएको कुरो हो। दुई तिनवटा कुरा म तपाईँहरूको माध्यमबाट के भन्दैछु यहाँको जनतालाई, यो देश दुनियाँलाई म के भन्न चाहन्छु भने कार्यविधि भन्छ, कुनै पनि समितिको एउटा टिवार हाम्रो कार्यविधि भन्छ। हामीले कार्यविधि पारित गरेको, कार्यविधिमा पारित गरेको कार्यविधिमा त्यति त्यो दिनको उपस्थित सदस्यहरूको सर्वसम्मतबाट कार्यविधिको सबै पानामा माथि तल जुन एउटा प्रमाणीकरण हुन्छ त्यसलाई हामीले सही गरेर प्रमाणित गरेको। नम्बर 1, कार्यविधिकै दफा 15 मा हाम्रो विशेष संसदीय छानबिन समिति 2080 को विशेष संसदीय छानबिन समितिको कार्यविधिमा स्पष्ट उल्लेख के छ भने 15 नम्बरको बुँदामा एकमा छ सर्वसम्मत हुनुपर्नेछ, 15 को उपदफा 1 मा निर्णय सर्वसम्मत हुनुपर्नेछ, उपदफा 2 मा सर्वसम्मत नभए बहुमतबाट हुनेछ र दफा 3 मा 1 र 2 मा जुन कुरा उल्लेख भए तापनि सरी दफा 3 मा के छ भने समितिको निर्णय समितिको सभापति र सचिवले संयुक्त हस्ताक्षरबाट प्रमाणित हुनेछ। तर अहिलेको रिपोर्ट हेर्दा चाहिँ म सब कुराको फोटोकपी म तपाईँहरूलाई दिँदैछु, फोटो खिच्नु होला। म अहिले तपाईँलाई प्रमाणको साथमा म तपाईँहरूको अगाडि छु। यो प्रतिवेदनमा चाहिँ यो प्रतिवेदनमा निर्णय प्रतिवेदन निर्णयमै सभापतिको मात्रै सिग्नेचर छ, सचिवको छैन, एउटा सिग्नेचर मात्रै छ। तपाईँहरूले स्पष्ट हेर्न सक्नुहुन्छ। साथी एकचोटि लिनुहोस्। जब यो प्रमाणित भइसकेको होइन कानुन त कार्यविधि अनुरूप नियम त, अनि प्रतिवेदन आफैमा फर्जी भएन र? मैले उठाएको कुरा केही गलत थियो र? तर यसमा धेरै कुराहरू भन्न पनि म आफै पनि राख्छु, राखेको पनि छु। तर दुईटा मन्त्रीलाई नियतवश पूर्वाग्रही रूपमा बदनाम गर्ने, खास गरी अहिलेको गठबन्धन बाहिरको, केन्द्रीय गठबन्धन बाहिरको जुन जसपा, किनभने जसपा र माओवादीलाई खास गरी जसपा र क्लियर लक्षित गरेर यो कमजोर पार्ने एउटा जुन षड्यन्त्र भइरहेको छ, जुन साजिस भइरहेको छ, मधेसमा जसपा बिना मधेसको कल्पना गर्न सकिँदैन। जसपा कसरी कमजोर हुन्छ? परिवर्तनको लडाइँ लड्दै आएका र परिवर्तन स्थापित र परिवर्तन प्राप्त गरेका, उपलब्धि प्राप्त गरेका दुईटा पार्टी जसपा नेपाल र नेकपा माओवादी, एउटा मधेसको एउटा जनयुद्धबाट, एउटा हाम्रो मधेसको विद्रोहबाट यो आज हामी जुन अवस्थामा यहाँ पुगेको, जो तपाईँको अगाडि आज जुन बोल्ने मौका पाएको छु, त्यो दुइटै पार्टीको खास गरी जसपा नेपालको मधेस विद्रोहको उपजमा आज हामी तपाईँहरूसँग छ। यसलाई कति गर्ने हो। आजको अन्नपूर्णा पोस्टमा हिजो एउटा अनलाइन न्युज आएको छ, त्यसमा स्पष्ट छ भौतिक पूर्वाधार मन्त्रालयमा पनि गडबडी देखिएको छ। शिक्षा तत्कालीन अवस्थाको शिक्षा तथा समाज कल्याण मन्त्रालयको पनि रकमान्तरको कुराहरू आजको अन्नपूर्णा पोस्टमा तपाईँहरूलाई म मेसेज पास गर्छु, सम्प्रेषण गर्छु वाट्सएपबाट। त्यसलाई स्पष्ट हुन्छ यो पूर्वाग्रही छ। मधेसको परिवर्तन, समावेशी समानुपातिक पद्धति, आरक्षणको व्यवस्था, भाषिक स्वतन्त्रता र मधेस समृद्ध होस्, मधेस अधिकार सम्पन्न होस् भन्ने प्राप्त उपलब्धिलाई गुमाउने र प्राप्त उपलब्धिलाई दमन गर्ने एउटा नीति तहत यो प्रतिवेदन आएको।